समादरणीय दर्शकवृन्द नमस्कार। जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले यहाँहरूलाई कल्याण गर्नुहोस् भन्ने शुभाव पनि व्यक्त गर्दछौँ। यो चिसो मौसम, पुसको महिना, परिस्थिति अलि प्रतिकूल छ। यस कारणले पनि यहाँहरूले आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहुन आग्रह गर्दछौँ। जीवन दर्शन, जीवन र जगतसँग सम्बन्धित विभिन्न आयामहरू र यसमा आबद्ध भएका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित विभिन्न सामग्रीहरू यहाँहरूलाई पस्कने क्रममा आज हामीले विशेषतः ज्योतिष चक्र अनुसार 12वटा राशि र तिनको प्रभावको विषयमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै जाँदा आजको दिन विशेषतः मीन राशिको बारेमा हामीले एउटा भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहुनेछ। विशेषतः मीन राशि, राशिको मालिक गुरु बृहस्पतिलाई मानिन्छ र यदि यहाँहरूको जन्म कुण्डली अनुसार दि अनि दु, थ, झ, य, दे, दो, चाची यी 9वटा अक्षरबाट राशिको नाम निस्कन्छ भने अवश्य पनि यहाँहरू मीन राशिको हुनुहुनेछ। र राशिको मालिक बृहस्पति, बृहस्पति भन्ने बित्तिकै मीन राशि हुने व्यक्तिहरू विशेष गरी अलि शिष्ट, शालीन र कतिपय कुराहरूमा धैर्यतालाई लिएर अघि बढ्ने स्वभावको हुने गर्दछन्। र विशेष गरी यस राशिका व्यक्तिहरू आफ्ना कुराहरू कसैलाई भनि नहाल्ने या आफ्नो कारणले अरू कसैलाई दुःख, विपद, आपद पर्छ भने त्यो कुरालाई सकेसम्म मनमै राख्ने खालको स्वभावका हुने गर्छन्। विनम्र, धैर्य र शालीन स्वभावको कारण पनि मीन राशि भएका व्यक्तिहरूले समय समयमा धेरै दुःख, चोटपटकहरू सहनु पर्दछ, धेरै पीडाहरू सहनु पनि पर्दछ। यो राशिका मनुष्यहरू विशेष गरी अत्यन्तै विश्वास गर्ने, आफूले विश्वास गरेका पात्रहरूप्रति अत्यन्तै सद्भाव व्यक्त गर्ने, विश्वास व्यक्त गर्ने र आफू जत्तिकैहरूलाई पनि उत्तिकै स्नेह प्रदान गर्ने भएको कारणले कहिलेकाहीँ सानो सानो कुरामा पनि यिनीहरूको मन दुख्ने गर्दछ र सानो सानो कुरामा पनि यिनीहरू खुसी हुने गर्दछन्। धेरै कुरा दिइरहनु नपर्ने, थोरै कुरामा अत्यन्तै खुसी हुने र थोरै कुरामा छिटै रिसाइहाल्ने स्वभाव भएका व्यक्तिहरू विशेषतः मीन राशिका हुने गर्दछन्। र यदि यहाँहरू मीन राशिको हुनुहुन्छ भने विशेषतः बृहस्पतिसँग प्रभावित भएको हुनाले यस्ता उज्याला कलरहरू चाहिँ यहाँहरूको लागि विशेष शुभ हुनेछन्। पहेँलो खालको वस्त्रहरू भयो, ओरेन्ज कलरको वस्त्रहरू भयो, त्यस्तै अलि उज्याला कलरहरू चाहिँ, रङ्गहरू चाहिँ यहाँहरूलाई विशेष शुभ हुने गर्दछ। र विशेष गरिकन मीन राशि हुने व्यक्तिहरू अलि बढी कल्पनामा डुब्ने, भावनामा अलि बढी तरङ्गित हुने र भावनातीत कुरालाई मनमा बढी लिनाले पनि कसैले केही भनिहाल्यो भने पनि त्यसलाई इखको रूपमा लिने र मन छिट्टो दुखाउने स्वभावले पनि कहिलेकाहीँ यहाँहरूको जीवनमा एक खालको नकारात्मक असर पनि पर्ने गर्दछ। त्यस कारणले कहिलेकाहीँ यहाँहरूले आफूले गर्नुपर्ने कर्ममा छिटो निर्णय लिन नसक्दाखेरि या निर्णय गर्न ढिलाइ गर्दाखेरि कतिपय सुवर्ण अवसरहरू पनि गुमेका घटनाहरू छन्। त्यसकारण छिटो निर्णय गर्न नसक्नु मीन राशि हुने व्यक्तिहरूको कमजोरी नै हो भनिन्छ। र विशेषतः बिहिबारको दिन बृहस्पतिको पूजा आजा उपासना, बगलामुखी माताको दर्शन गर्नाले यहाँहरूको मनोकांक्षाहरू अवश्य पनि पूर्ण हुने गर्दछन्। र विशेष गरी यस्ता राशिहरू अलि उग्र स्वभाव भएका व्यक्तिसँग सचेत रहनु पर्दछ। र उग्र स्वभाव भन्ने बित्तिकै विभिन्न किसिमका सामाजिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले अथवा पारिवारिक दृष्टिकोणले पनि अलिकति स्वभाव, सोच र चिन्तनशीलता खराब भएका अथवा उग्र स्वभाव भएका व्यक्तिहरूसँग चाहिँ मीन राशिका व्यक्तिहरू विशेषतः सावधानी रहँदै कल्याण हुने गर्दछ। र विशेषतः धर्मशास्त्रले बृहस्पति भनेको गुरु, देवताहरूको गुरु भएकोले पनि यस्ता व्यक्तिहरू अध्यात्मक क्षेत्रमा, सामाजिक क्षेत्रमा, ज्ञानवर्धक क्षेत्रमा र आफूले जानेको कुराहरूलाई बुझाउने विभिन्न किसिमका चिरपरिचित क्षेत्रहरूमा अगाडि बढ्ने र मानवीय सेवा गर्ने, अलिक वृद्ध अवस्था रह्यो भने चाहिँ अलि उमेरको हदबन्दीसँगै मानव सेवामा अलि बढी तल्लीन रहने खालको स्वभावका हुनुहुने गर्दछ। र अलिक वृद्ध समय आएपछि अत्यन्तै फरक दृष्टिकोणले चाहिँ यहाँहरू अध्यात्मक क्षेत्रमा पनि लाग्न सक्नु हुनेछ। र विशेषतः रत्न विज्ञानले के कुराको प्रमाणित गरेको छ भने यदि यहाँहरू मीन राशिको हुनुहुन्छ भने 15-16 वर्षभन्दा माथिको उमेर छ भने चाहिँ कृपया यहाँहरूले पुष्पराज धारण गर्न सक्नुहुनेछ। सुन या त पञ्चधातुमा 5 क्यारेटभन्दा माथिको बनाएर लगाउनुहोला। र विशेषतः दाहिने हातको चोरी औँलामा बिहिबारको दिन ओम बिम बृहस्पतये नमः यो मन्त्र जप गरेर चाहिँ यहाँहरूले लकेट बनाएर या औँठी बनाएर पनि पुष्पलाई धारण गर्न सक्नुहुनेछ। र कालो रङहरूलाई विशेष अशुभ मानेकोले यस्तो मीन राशि हुने व्यक्तिहरूले प्राय कालो रङ, निलो रङ चाहिँ कम प्रयोग गर्दा नै सबैभन्दा बढी उपयुक्त हुने गर्दछ। र विशेषतः यस्ता व्यक्तिहरू छिटै कसैलाई विश्वास गरिहाल्ने, छिटै कसैको समीप रहिरहने र आफूले चाहिने भन्दा पनि बढी आस्था र विश्वास राख्नाले कतिपय कुरामा सानो कुराले पनि मन दुखाइहाल्ने स्वभाव भएको कारणले पनि कृपया यहाँहरू मीन राशिको हुनुहुन्छ भने यस्ता बानीहरूलाई बेलैमा सच्याउनुहोला, सुधार्नुहोला र आफ्नो कर्मलाई निरन्तरता रूपमा अगाडि बढाउनुहोला। र मीन राशि हुने व्यक्तिहरू जस्तो सुकै दुःख, कष्ट, अप्ठ्यारो, विपद पर्दाखेरि पनि सहनशील भएर, धैर्य भएर आफ्नो कर्म गर्न सक्ने एउटा सत् स्वभाव चाहिँ रहने गर्दछ। र थप केही अन्य जानकारीहरूका लागि पनि यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य विविध जानकारीहरू हामी पछिल्ला भिडियोहरूमा पनि प्रस्तुत गर्नेछौँ। र विशेषतः मीन राशि हुनेहरूको लागि जोडी अङ्क शुभ रहने र बिजोडी अङ्क चाहिँ अशुभ रहने पनि जानकारी गराउँदछौँ। र विशेषतः शुक्रबारको दिन मीन राशि हुनेहरूको लागि अलिक घातबार मानिन्छ र शुक्रबार घातबार मानिएकै कारणले पनि कतिपय नयाँ कामहरू यहाँहरू गर्दै हुनुहुन्छ भने सोमबार या त बिहिबार पार्क गर्दा सर्वश्रेष्ठ हुने गर्दछ। र बिहिबारको दिन पहेँलो वस्त्र धारण गरेर पहेँलो धातुजन्य चिजहरू पहिरिने र बिहिबारको दिन अलिक दुःख पाएका, बुढापाका, अलिक कष्ट भएकाहरूलाई बिहिबारका दिन यहाँहरूले भोजन ग्रहण गराउनु भयो भने पनि यहाँहरूका विघ्न बाधा अप्ठ्याराहरू अवश्य पनि हटेर जानेछन्। र यहाँहरूलाई अझ थप जानकारी चाहिएको खण्डमा चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 लाई सर्च गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीलाई हौसला प्रदान गर्नुहोला। माया ममता सद्भावसँगै हाम्रा पछिल्ला गतिविधिहरूलाई पनि यहाँहरूले पूर्ण रूपमा साथ दिनुहुने विश्वास व्यक्त गर्दछौँ। र यदि थप जानकारी चाहिएको खण्डमा यहाँहरूलाई हामीले एउटा नम्बर दिँदैछौँ। यहाँ अवश्य पनि 9851064838, 9840388214मा सम्पर्क गरेर थप जानकारी पनि लिन सक्नुहुनेछ। र यो सँगै यहाँहरूको शुभ दिनको कामना गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।